साथीहरू फेरि welcome र हजुरलाई एकदम स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा चाहिँ म त भिडियो बनाउँदैछु भनेदेखि अहिले देशमा भएको छ नि यो तपाईँको भनौँ जताततै आगो लाग्ने, पुलिस चौकी जल्ने, सिडिओ कार्यालय जल्ने, सबै हामीलाई चाहिँ सबैजनालाई चाहिँ अहिले चाहिँ देशको चाहिँ भनौँ न जरुरी छ। हामीलाई सबैजनाले चाहिँ अब जति चाहिँ भनौँ न लाखौँ लाखजना मान्छे चाहिँ आन्दोलन गरेर कोहीले पुलिस चौकी जलायो, अब कोहीले संसद भवन जलायो, कोहीले सिंहदरबार जलायो होइन, पुलिस चौकी नेपाल राजधानीको सब जले। त्यसको लागि त म के भन्न चाहन्छु भनेदेखि हामी सबैजना भएर चाहिँ अब सघाउनुपर्छ काम। पुलिस चौकी जलेको छ त्यसलाई निर्माण कार्यको लागि चाहिँ सघाउनुपर्छ, किनभने अहिले दसैँ आइरहेको छ। चोरहरू पनि एकदमै बिगबिगी चोरहरूले नि भनौँ ठाउँ ठाउँमा भाटभटेनीमा कोही सामान लुट्ने, कहिले के मोबाइल लुट्ने, कता ल्यापटप लुट्ने जस्तै चाहिँ भइरहेको छ अहिले। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि होइन, अब पुलिस चौकीलाई चाहिँ निर्माण गर्नु पर्यो। बस्ने ठाउँ त उहाँहरूलाई बनाइदिनु पर्यो नि त। आन्दोलन गर्दाखेरि जलाउँदाखेरि भनौँ न त्यत्रोजना मान्छे आएको थियो भनेदेखि अहिले चाहिँ किन चाहिँ जनताहरू निक्लिँदैन? पुलिस चौकी हामीले बनाउनु पर्छ भनौँ न। अहिले त्यस्तो बालु चौकी पुलिस चौकी हेर्नु डढेलो लाएर केही छैन, त्यो बनेको बनाउनु पर्ने त्यो कसले बनाउने? तपाईँ हामी जनताले बनाउने होइन र? आन्दोलन गर्दा त ढुङ्गा बोकेर त आएको थियो त, म हान्छु त हान्छु भनेर। विकासमा चाहिँ कोही आउँदैन कि तपाईँको यस्तो हो कि निर्माण कार्य गर्नुको लागि कोही आउँदैन, बिगार्नुको लागि आउँछ अरे के। जस्तै त्यस्तै त भइरहेको छ नि अहिले। म त के भन्न चाहन्छु भने सबै नेपाली जनतालाई चाहिँ आह्वान गर्न चाहन्छु, के भनेर भनेदेखि सबैजनाले अब सहयोग गर्नु पर्यो भन्नु। सहयोग गऱ्यो भने चाँडैभन्दा चाँडै त्यो चौकी निर्माण हुन्छ। हरेक काठमाडौँको चौकी त जलेको छ र होइन, सबैजना नेपाली भएर एक भएर चाहिँ अब चाहिँ पुरानो कुरालाई बिर्सिएर चाहिँ नयाँ चिजलाई चाहिँ भनौँ न नयाँ उसलाई ढङ्गले चाहिँ अहिले चाहिँ अब काम गर्नुपर्छ होइन जस्तो लाग्छ मलाई। र म के भन्न चाहन्छु भने सुशीला कार्की अहिले प्रधानमन्त्री भएको छ, उहाँलाई पनि के भन्न चाहन्छु भने उहाँको काम चाहिँ अहिले काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ अहिले ल्याएर चाहिँ थुनेर चाहिँ उनीहरूसम्म भनौँ न स्विजरल्यान्डमा राखेको पैसा विदेश देशमा त पैसा राखेर पर्दैन प्रधानमन्त्रीले, त्यो पैसा चाहिँ भनौँ न त्यो पैसाको सदुपयोग अहिलेको लागि चाहिँ यो चौकी बनाउने। अब अहिले राष्ट्रिय भवन जलेको छ, सिंहदरबार जलेको छ, सिडिओ कार्यालय जलेको छ, त्यसमा चाहिँ निर्माण कार्यको लागि चाहिँ त्यो पैसा चाहिँ हामीलाई पुग्छ नेताहरूको पैसाले। तर नेताहरू कहाँ छ त? अब नेताहरूलाई खोज्नु पर्यो। नेताहरू त भनौँ न कहीँ गएको छैन, नेपालमै छ र भनौँ न यो सेनाहरूको बिचमा छ होला, सेनाले राखेको छ होला, सायद नेताहरूलाई लुकाएको छ होला। त्यो नेताहरूलाई ल्याएर समातेर गरेन भने यत्रो यो आम जनताले गरेको जेनजीले गरेको आन्दोलन है के हुन्छ भनेदेखिको यो खेर जान्छ। त्यत्रो त्यत्रो 20-22 जनाभन्दा बढी मरेको, 30-40 जनाभन्दा बढी मरेको छ, तर न्युजमा देखाएको छ कि जम्मा 19 जनाको मात्रै मृत्यु भएको छ भनेर, बढी नै भएको छ मृत्यु चाहिँ। अब कति न्युजहरू चाहिँ न्युज च्यानलहरू चाहिँ अलिक फेक पनि आउँछ के, चाहिने भन्दा चाहिँ नचाहिने चाहिँ बढी बोलिदिन्छ, अनि मान्छेले त्यही हेरेर अर्कोले भिडियो बनाउने, त्यही हेरेर अर्कोले भिडियो बनाउने, यस्तो टाइपको अहिले भइरहेको छ होइन। म त के भन्न चाहन्छु भनेदेखिको एउटा प्रधानमन्त्री अहिले भएको छ, उहाँलाई चाहिँ यो माओवादीहरूलाई काङ्ग्रेस एमाले माओवादीहरूलाई चाहिँ समातेर ल्याएर चाहिँ यिनीहरूको पैसाले चाहिँ अब देशलाई चाहिँ बनाउनु पर्यो, देश विकास गर्नु पर्यो भन्छु म चाहिँ। अनि अरू के भन्न चाहन्छु भनेदेखि जस्तै अहिले यो मृतकलाई यो भनौँ न घोषणा गरेको छ नि, हाम्रो शहीद भाइहरूले चाहिँ बलिदान दिएको छ यो देश बनाउनुको लागि चाहिँ, उहाँहरूलाई चाहिँ यो 10-10 लाख रुपियाँ भनेको छ। यसले के हुन्छ? 10 लाखले के हुन्छ? के हो अहिलेको जमानामा 10 लाख रुपियाँ केही पनि हुँदैन। अहिले उनीहरू बाँचुन्जेल भएको भए उनीहरूलाई पढाउनु पनि पुग्दैन 10 लाख। 10 लाखले पुग्छ यार, थोरै एमाउन्ट भएन। नेताहरू चाहिँ खरबौँ अर्बौँ करोडौँ घरमै पैसा कोठा कोठाभरि पैसा लुकाएर राख्नु हुने, देशको लागि बलिदान जसले दिएको छ त्यसलाई 10 लाख दिएर पुग्छ? पुग्छ जस्तो लाग्छ तपाईँलाई? किनभने 30-35 लाख दिनुपर्छ पैसा, किनभने त्यो पैसाले अब भनौँ न कसैको भाइ होला, कसैको दिदी होला, कसैको बहिनी होला होइन, फेरि पढाउनु पर्यो नि त, पढ्नुलाई कहाँ पैसा पुग्छ र? अनि सरकारले पढाइ पनि फ्री गरिदिनु पर्यो कि उनीहरूको सन्तानलाई चाहिँ पढाइ पनि फ्री गरिदिनु पर्यो। अनि के भन्न चाहन्छु भनेदेखि म चाहिँ जस्तै अहिले भइरहेको छ नि यो तपाईँको चाहिँ अब यो अहिले त यो सुशीला कार्कीले त यो काङ्ग्रेस एमाले माओवादीलाई समातेन भने चाहिँ यिनीहरूलाई त फेरि 6 महिनापछि फेरि चुनाव भइहाल्छ। तपाईँको सबलाई थाहा नै छ, 6 महिनापछि चुनाव भएपछि फेरि त्यही पुरानो पार्टीहरू नै आउने हो। अब पैसामा जनताहरू फेरि बिकि नै हाल्छ, मासु भातमा गइहाल्छ। जति नै जे भए पनि जनताहरूको यसमा चाहिँ दिमागमा चाहिँ कहिले बदलिँदैन के। अब मासु भातमा बिकिहाल्छ, फेरि चुनाव त्यही माओवादी काङ्ग्रेस एमालेकै हातमा आउँछ। त्यस कारणको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, तपाईँ हामीले चाहिँ भनौँ न अब मन उयो खोजेर भनौँ न सुशील कार्कीले चाहिँ उहाँलाई चाहिँ खोजेर ल्याएर यो केपी ओली शेरबहादुर देउवालाई चाहिँ अरू भनौँ पुष्पकमल दाहाललाई चाहिँ खोजेर ल्याएर चाहिँ यिनीहरूलाई समातेर चाहिँ यिनीहरूको पार्टी सधैँको लागि कोल्याप्स गर्यो भने चाहिँ त्यसमा केही परिवर्तन आउँछ। यिनीहरूलाई नसमात्ने, यिनीहरूलाई यत्तिकै छोडिदिने, अब ल अब सुध्रिनलाई एकताल मौका चान्स देऊ न त भन्नु थाल्यो भने चाहिँ देश कहिले पनि राम्रो हुँदैन। 35-35 वर्ष यिनीहरूले यो देश चलायो, तर के गर्यो? केही गर्यो? केही गरे भए अहिले जेनजी भाइहरूले त्यत्रो आन्दोलन गर्नु पर्थ्यो। र यसमा त जेनजी मात्रै होइन, यसमा त घुसपैठ भएको छ। जेनजी मात्रै होइन कि अरू पनि पार्टीको मान्छेहरू जस्तै मिसिएर चाहिँ यो सिंहदरबार जलाउने, यो भनौँ न यो सिडो कार्यालय जलाउने, सिडो कार्यालय किन जलाउनु पर्यो? किन भनेदेखि त्यहाँ होला कैदीहरूको लिस्टको होला, त्यहाँ कागजहरू हुन्छ, डकुमेन्ट, विभिन्न डकुमेन्ट होला हो, त्यसको लागि यो गरेको यो। खास गरी पहिलो दिन जुन आन्दोलन भएको थियो त्यो त प्योर जेनजी भाइहरूले गरेको। सेकेन्ड दिन जुन भयो यसमा त घुसपैठ भयो। भनेको मतलब चाहिँ यसमा मिसियो क्या, काङ्ग्रेस एमाले को मान्छेहरू, अरू पनि पार्टीको मान्छेहरू आएर चाहिँ भनौँ न यो अहिले यो चाहिँ कस्तो थियो भने 28 वर्षदेखिको मुनिको आन्दोलन थियो यो जेनजी भाइहरूको। यसमा चाहिँ अब 35 वर्ष नै आयो, 40 वर्ष नै आयो, 45 वर्ष नै आयो, त्यही त हो नि। अनि एउटा लिडर बन्यो, अब यहाँ ढुङ्गामुढा गरिदियो भन्यो, त्यहाँ ढुङ्गामुढा गरिदियो भन्यो होइन। त्यस कारणले गर्दाखेरि यो देश परिवर्तन गर्नुको लागि चाहिँ यो दलहरूलाई थुनेन भने र यिनीहरूलाई मुद्दा जीवनभरि यिनीहरूलाई चाहिँ कालकोठीमा थुन्नुपर्छ। र यिनीहरूले चाहिँ धेरै भ्रष्टाचार गरेको छ, अरबौँ खरबौँ भ्रष्टाचार गरेको छ, यिनीहरूलाई मुद्दा हालेर थुनेर यिनीहरूको पार्टी चाहिँ कोल्याप्स गर्नुपर्छ। अनि मात्रै चाहिँ नयाँ नेपाल, अनि बल्ल चाहिँ भाइ हाम्रो भाइहरूले जेनजीहरूले भनौँ न भाइहरूले बलिदान दिएको, रगत बगाएको, बल्ल चाहिँ त्यसपछि बल्ल चाहिँ अलिकति चाहिँ नेपाल बन्छ। नत्र भए त जस्ताको जस्तै भएपछि त त्यत्रो बलिदान गर्यो, त्यो के खेर गयो त्यो त्यत्तिकै। त्यस कारणले गर्दा के भन्छु म प्रधानमन्त्रीलाई सुशीला कार्कीलाई चाहिँ उहाँले यति काम चाहिँ गर्नु पर्यो। जस्तै अब अहिले चाहिँ भनौँ न अब गृहमन्त्री चाहिँ बालेनको चाहिँ अब त्यो सल्लाहकार भएको छ भन्ने सुनेको छु मैले होइन, उहाँले त्यो काम गर्नु पर्यो। मेरो काम भने उहाँको अब उहाँ गर्छ कि गर्दैन अब हेरौँ अब के हुन्छ। र अनि म के भन्न चाहन्छु नि, विभिन्न चौकी जलेको छ साथीहरू, अनि सबैको लागि चाहिँ नेपालीहरू आएर चाहिँ अब त्यो बनाउनु पर्यो क्या। फेरि ढुङ्गामुढा हाल्नु सजिलो छ त, बनाउनु गाह्रो छ नि त। अब त्यो कसले बनाउँछ? यो देश कसको हो? तपाईँ र हाम्रो यही देश त हो, कसको देश हो यो? फोकटमा चौकी एकजनाले गल्ती गरेको छ, अब त्यो कसले हाने पनि थाहा छैन है, पुलिसले हाने हो कि त्यो बन्दुकले, आर्मीले हाने हो कि कसले हाने त, कोहीले देखाएको छैन, भिडियोमा खिचेको छैन। सिडो कार्यालयले आदेश दियो भने अब गोलिया कसले हाने त? त्यसमा पनि मलाई त कस्तो लाग्छ भने घुसपैठ भएकै जस्तो लाग्छ कि, किनभने ताकी ताकी गोली हानेको छ। तपाईँको सशस्त्रले हान्यो भने त खुट्टाभन्दा मुनि हान्थ्यो होला होइन, आर्मीले हान्यो खुट्टा हालिदिएको मुनि। हाम्रो कानुनमा त्यस्तो नियमै छैन कि मान्छे मार्नु पाउने, गोली चाहिँ छातीभन्दा माथि हान्ने नियमै छैन। तपाईँको यो खुट्टाभन्दा मुनि चाहिँ आन्दोलनकाललाई धेरै आन्दोलनकालले चाहिँ भनौँ न अलिकति तोडफोड यताउति गर्न थाल्यो भने चाहिँ खुट्टाभन्दा मुनि चाहिँ गोली हान्ने आदेश छ। अब सिडु कार्यालयले आदेश दियो भने अब छातीमा गोली हानेको छ, टाउकोमा गोली हानेको छ, अब त्यो कसले हान्यो? अब डिएसपीलाई मार्यो भनेको छ, साधारण त्यो आर्मीको त्यो सिपाही कि पुलिसलाई बिचरो कुटी कुटी त्यहाँ मारेको छ, नपुगेर रोडमा आएरसम्म कुटेको छ। नेताहरूले त केही पनि गर्न नसक्ने होइन, नपिट नपिट भनेर बचाएर लाने, कस्तो गरे शेरबहादुर देउवालाई त्यो बिचरो त्यो आर्मीको त्यो सशस्त्रको त्यो बिचरो त्यो नर्मल पदको मान्छेलाई चाहिँ देशमा भनेर कुटी कुटी मारेको छ। यो देशमा यस्तो हुन्छ कि पावर हुनेलाई अझै पनि छुनु सक्दैन, पावर नहुन क्या जे पनि गर्ने। यो कसले गर्यो त? यसमा चाहिँ एकदमै ठुलो घोटालो भएको छ कि यो अहिलेदिनको यो आन्दोलन गर्ने भनेको बारे यसमा त भनौँ न 5-10 वर्षको त यो तपाईँको प्रि प्लान हुनुपर्छ, बिना प्रि प्लान त केही पनि हुँदैन नेपालमा। र मलाई त्यसमा विदेशीको नि अलिकति घुसपैठ जस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू होइन, कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँले। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी होइन। अब भोलि पनि यस्तै टाइममा यसरी भेट अपडेटको लागि त तपाईँलाई म भेट्छु। आजको लागि त बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू।